बाप रे बाप, क्या हो यार यो?
के
भन्दै काजल जोशीले खुवाउनु भयो चुप। तिमी हतार नगर, म कतार जान्छु।
किन?
कहाँ?
बोलौँ न।
84 के भन्ने?
मिसन 84, मिसन 84 होइन, मेरो च्यानलमा स्वागत छ सबैलाई भन्नु न।
के भन्ने? सबैलाई नमस्कार। म आज यतिखेर यहाँ एकदम अर्ग्यानिक हाम्रो यो के अरे घरबेटीको छतमा आएर हामी यो चुप बनाएर खाँदैछौँ।
हामी घरबेटीको छतमा आएछौँ।
यो हाम्रो यो जुम्लातिरको एकदम जुम्लातिरको खुर्सानी है यो।
डल्ले
यहाँको लोक, यो यहाँको बजारको होइन, हाम्रो यो जुम्लातिरको एकदम अर्ग्यानिक उता।
धनकुटाको भन्नु, के को जुम्लाको?
अनि यो धनकुटा साइड मिक्स छ।
भयो भयो भयो।
ल यहाँ हाम्रो अब कचौरामा हाल्दै हुनुहुन्छ
कचरामा हाल्ने अनि उयो पखालेर यहाँ राखिदिनु भन्नु, धारामा पखालेर यहाँनिर राखिदिनु है यो।
यो।
हामी चाहिँ खाँदै गर्छौँ।
हामी चाहिँ खाँदै गर्छौँ, यो बनाउँदै गर्छु कि है।
ओके।
पानी ल्याएन फेरि, यहाँ पनि पानी छैन होला, अब मर हुने भयो माथि। बाबु उता पखालेर फुटाउनु होला नि फेरि, कट्टै मार्छ।
अब के गर्नु?
ल हामी माथि छतमा जाँदैछौँ, बाबु उता धुँदै हुनुहुन्छ। आउनु हामी बनाउँदै गरौँ है, थाल माथि नै छ। हात धुनु भएन तपाईँले? मैले त हात धोएको, हात धुनु भएन पानी।
हँ? चक्कु ल्याउनु पर्छ।
चक्कु पनि ल्याएन, मार्छ यहाँ।
मेरो हात पनि त्यो अमलाले गर्दा सबै।
केले?
अमलाले।
कहाँ अमला कहाँ टिप्नु?
जङ्गलमा नि होला, जङ्गलमा अमला टिप्नु गएको।
ए अमला पनि लिएर आउनुपर्ने हामीले यो माथि सुकाउनलाई।
अँ, ल्याएको हुन्थ्यो त अनि।
हुन्थ्यो त, अनि दिमागमा आउनुपर्छ त तपाईँका, मेरो आएन नत्र यहाँ भुस्तिङरेको आउनुपर्ने दिमागमा।
के कस्तो दिमागमा?
अमला
उहाँहरूलाई थाहै छैन ल्याएको भनेर नि।
अमला चाहिँ म थाहा छैन।
यो बोक्रा नि खानु आँखामा, पहिला हामी सानोमा यस्तो गर्थ्यौँ बाबु।
अँ, पिचिक पिचिक सुन्तलाको त सुन्तलाको।
सक्छु खानुपर्छ नि यो।
तपाईँ र म मेरो आँखामा हेर्नु भन्नु बाबुलाई
चुन्ना चुन्ना मान्छ, चुन्ना चुन्ना यसले।
के हो चुन्न भन्ने?
चुन्ना भनेको पेटमा परेको चुन्ना के हुन्छ नि, चुन्ना।
अँ, होइन, सुन्तलाको चाहिँ त्यसो गर्थ्यौँ हामी पनि केटाकेटीमा।
यसले म खाएँ, म सुन्तला यसले पनि खाए, यसको खाए पनि मार्छ। पेटमा भएको चुन्ना मार्छ।
के
धेरै उता धनकुटाको चिना रे।
अकबरे अनि के अरे कोइलालीको उयो अझै सबै
त्यो चुकेमा हाल। ए
के हो यो?
लाग्यो।
के हो, कहिले खाए जस्तो नखाए जस्तो नगर्नु है, के हुन्न चिन।
हालिदिउँ यहाँ, हालिदिउँ।
अँ यसमा अहिले ऊ हुन्छ कि, हाल्यो भने ठ्याक्कै गल्छ कि।
ढले ढले म त ढले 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 ढले
कस्तो आनन्द है, तर छतमै बसेर खाने रहेछ कि चुक त है।
हावा नचले त राम्रै हुन्थ्यो, हावा चलेर पो।
फ्रेस फ्रेस
यहाँ तल त घाम गइसकेको रहेछ क्या। त्यो चुक खा हो।
म त नखाने, मलाई मन पर्दैन।
ए हस्, होइन कसैलाई मन पर्दैन नि चुक, मलाई त लास्टै मन पर्छ।
जबरजस्ती खाऊ पनि भन्नु हुँदैन, जबरजस्ती खाऊ पनि भन्नु हुँदैन।
होइन हाम्रो घरबेटी दिदी हो नि, यही घरको घर,
अझ तेल सेल हालेर मजाले।
त्यही
यही घरको के माइलाको बुहारी तिमी, यो त जेठा घर हो नि त हो।
ए अच्छा,
हामीले उहाँकै छतमाथि छ, माइलाको छतमाथि। उहाँ जानु पनि उहाँकै छतमाथि हामी छ।
ए
गडबड गरेर घरबाट निकाल्दैन भन्ने डर। ल क्यामेरा पनि खा, समा खा
खानु न यार तपाईँ पनि के हो
नुन चाहिँ खोइ त अनि।
ल खानु।
है। खुर्सानी पिरोउने कि छ डल्ले हाल्यो
ढले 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 म
आमामामा, कत्रो हालेको त अनि।
के हुन्छ त?
आमा के हो यार, यो त चुप भन्दा बित्तिकै मुखमा एकदम अर्कै भइरहेछ त यार। हो हो,
म जुम्ला हुन्छ नि, यहाँ चुक हुनु हो कि
जुम्ला जुम्ला हो सायद, होइन
हुँदैन होला नि यस्तो।
हुन्छ
हाम्रोतिर त हुँदैन।
हुन्छ हुन्छ हुन्छ।
कागती
कागती चाहिँ हुन्न, अलि यो चुप चाहिँ हुन्छ है।
कहाँ देखेँ नि त बाबु मैले।
तल नाङमा साइड हुन्छ त्यो हाम्रो तल उ छ नि, धान लाउँछ नि धान, हो त्यही हुन्छ।
हुँदैन हो।
माथि गाउँ त हुँदैन, तल अलि तल बजार साइड हुन्छ।
बाबु यसो हाम्रो घरबेटीको छत देखाइदेऊ घुमाएर, यस्तो छ काठमाडौँ भ्याली वरिपरि घुमेर।
काठमाडौँमा बस्नेहरू बरु त्यो घरमा बस्न पाए भए राम्रो हुन्थ्यो। ऊ त्यो घरमा बस्न पाए भए।
ठिकै छ, बसौँला यार सानो, यत्तिकै किन चिन्ता मान्छ तिमी?
म कमाउनु भन्दैन भन्नु, विदेश जान्दैन।
बस न अब यार, 2-4 वर्ष
काठमाडौँ भ्याली यो खतरा छ।
तिमी हतार नगर, म कतार जान्छु।
के रे
कतार जानु कतार,
तिमी लतार नगर, म कतार जान्छु।
बेङ्गलोर जानु बेङ्गलोर।
के रे बाबा, के भने
तिमी हतार नगर, म कतार जान्छु।
किन
कतार जाने।
कहाँ अहिले नै खा त नि।
बाप्रे बाप्रे बाप, क्या हो यार यो?
के मिठो होइन चुकिलो? अब चुक त चुकिलो भइहाल्छ नि।
नामै चुप।
दाँत त जाला जस्तो छ त यार, यो त के हो?
यो लगभग यो तपाईँले यो लेखेको कति भयो?
मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नानी बिर्सन, तिम्रै दाईको झल्को आउँछ के गरौँ। के भन्नुहुन्छ दाईलाई रिप्लाई?
दाइलाई के दिनु? यो खान मिल्छ कि नै अहिले?
एकछिन अलिकति
मिल्दैन, उसले हानिदिउँला अहिले कचौराले, हात आफ्नो चलिरहेको छ,
ए मिल्दैन। यसमा यो पनि हालियो, यो डल्ले खुर्सानी पनि हालियो।
डरले त हालिसक्यो त।
हालेको त यहाँ
ए डल्ले हालिसक्नु भयो। अब हाल्ने यसमा के छ बाँकी?
बाबु तपाईँलाई के गीत गाम गीत गाम जस्तो भएन मौसममा?
हाल्नु बाँकी। हजुर गीत गाम त भइरहेछ, के गीत गाम, के गीत गाम?
गीत गाम गीत गाम भएन? माथि फेरि घरबेटी माथि आउला नि जाउँ।
को कलाकार फेरि को कलाकार आयो कि अहिले कहाँबाट ऊ आएछ भनेर होइन।
कहाँको फेरि आयो अनि न कहाँ अनि को आयो अनि जुम्लाको अर्को नयाँ कलाकार आउने भन्यो अनि घरबेटीमा।
यो को यसरी छोल्ने हो?
एक त छतमा आउनलाई त्यहाँ अवसर मिल्नु पर्छ, टिकट काट्ने जस्तो हुन्छ, झन् गायब जस्तो, झन् अवसर मिलेर आउनुपर्छ छतमा आउनलाई पनि। म त छत आउनलाई टक्क त्यो हेरिरहन्छु मैले,
होइन कि अब यहाँ अब
थोरै भयो नि
टाइम हेरेर।
चोरको बिग व्यक्ति छ नि त, अनि अब आफ्नो सेफ्टी आफै, आफ्नो आफ्नो चाबी बलिलो गर्नु, अरूलाई चोरेबाजी नलानु भन्ने थाहा छैन।
सरी, बजार
हाम्रो चाहिँ तल राम्रोसँग लगायो किन केही त छैन, त्यही भएकै पनि भाँडाकुँडी लैजाला फेरि चोर।
खै कसले लाएको छ कि छैन।
लगाइकन चाबी हाम्रो
चाबी लाग्यो भने के के लाउनु पर्ने आन्टी छ नि त, म छु हेर्ला भन्ने हो नि त आन्टीले।
हेर्दैन आन्टी, आन्टी त कहाँ जान लाग्नु भएको अरे?
रेडी भयो नि, कहाँबाट आयो भने
वाउ, हेर त यस्तो दामी भयो के।
तर अलि उ भयो क्या, थोरै भयो नि।
अब थोरै त अरू त एकै त थियो होइन, तिनवटा पठाउनु भएको थियो होइन मम्मीले, अर्को आएको त थियो सक्यो। कति भइगयो, एक महिना भइगयो नि।
बरु अघि लिन गएको बेलामा कागती ल्याएको भए नि हुन्थेछ यार।
अनि के अरे एक
यो पनि हालिदियो सुन्तला।
को नाइ गुलियो हुन्छ, मिठो हुन्छ, त्यो पछि खानुपर्छ पिरो भएर।
के त्यो तर ऊ रहेछ क्या, सुन्तला रहेछ।
पानी ल्याएन फेरि। अनि एकजना घरबेटी आमालाई दिएँ, एकजना ओल्लाकोटा पार्वती आन्टीलाई, एकजना हामीहरू तिनजना त थियो। अब फेरि नदिकन लोभ गरे भए अहिले फाइदा हुन्थ्यो। अब के
घरबेटी त घर पनि खान्छन्।
खान्नन् किन, ल चाख्नु त एउटा कस्तो छ
फाइदा मात्र हेरेर पनि हुँदैन कि।
बाबु, रातो भएको देख नजिक आएर है, खान्छु है,
देखाइसक्यो भने सबै।
यो अब वास्तवमै खान सकिएला र यो?
लास्टै मिठो है
अलिक ल्याउनु पर्थ्यो नि।
बाबु,
अरे के हो यार, यो त सक्दैन खाना।
खा बाबु।
जुस ठिकै छ।
मेरो देवर कति राम्रो जुङ्गानी पालेको, किन पिरो नहोस् त छवटा डल्ले हालेको। माथि दाइ हालौ डल्ले फेरि एउटा।
नै अट्ट म त खान्न यो। यो त कहाँ अति भयो यार, यो
यो यस्तै हो कि खाने सिजन अनुसार खाने हो, यस्तै हो अहिले खाने।
सिजन भए पनि यो क्या मान्छे उपर त्यो अपरेसन गरेर खानु भयो नि त।
यहाँ
सिजन यो क्या सिजन, यो अहिले चुकको सिजन हो यो।
पानी छैन है,
हो त
ल यो खा
क्या हो यार यो?
के त
भयो, के
खा।
माटो लाग्यो।
भयो?
अरे के गर्छौ रे तिमी हेत्तेरिका, घुट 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 के गरिरहेको छौ त्यो?
पिरो भएन जस्तो छ।
ल
पिरो चाहिँ हो यहाँ।
यो पानीको काम गर्छ कि पानी नै। मलाई त लास्टै मनपर्छ, तपाईँलाई? अब क्यामेराम्यानलाई घाँटी लाग्यो।
हेत्तेरिका तपाईँ के त्यो के गरे, के बच्चा बच्चा चाहिँ नखान्न तेरिका, अलि मिलाएर खान्न।
के बच्चा बच्चा खान्छु
तर यसमा ऊ चाहिँ हुनुपर्ने रहेछ कि हिउँ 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 के हिउँ भन्ने,
यो तेल हुनुपर्ने रहेछ
म त गनाउँछ तिर त्यो त मलाई मनपर्छ, तपाईँलाई मनपर्छ?
हो।
म चटपटीमा पनि त्यसलाई अलिकति मनपर्छ गनाउमा।
हिउँ भन्ने अर्कै हो नि त त्यो, हिउँ के हिउँ, चिसो हिउँ बरफ हो होइन, त्यो खतरा हुने रहेछ क्या।
चिसो हो त्यसै त यहाँ चिसो छ, घाममा बसेर अझ बरफ।
तर यसमा मिसाउँदाखेरि हामी घरतिर त्यस्तरी खान्छौँ मैले जुम्ला
लास्टै मिठो यार।
ले यो।
अब अलिक चिनी यति बढी छठेको थियो यस्तै खानु।
चिनी भयो क्या, चिनी कम धेर भयो।
मिठो दुध हाल्नु हालेको मलाई मार्न लाग्यो।
कति पिरो हो यो।
लास्ट
भोलि पनि मलाई हालेर छैन सबै। खुर्सानी बोटकामा हाले त।
ल चिनी हालिदिन्छु ल, कचरा यता सर।
खान्न।
सबै झोल भइहाल्यो त।
पुरै मसला हालेको थियो।
हो,
लास्टै मिठो।
यहाँ खानु न, आफूले हाले होइन।
छवटा डल्ले हालेको भोलि बिहान टोइलेटमा हुन्छ हिसाब किताब।
मासु नै आउनु आँटेको है म त।
अरे सुन्तला दिनुहोस् त।
कहाँ
कहाँ यो खालो दिनुहुन्छ यार, यो दाना दिनु न सुन्तला नै।
कहाँ छ? नाइ छैन।
ए काजु के गरेको यस्तो?
कहिले पिरो नखाने मान्छेलाई पिरो खाइदियो यार।
ए खाने मान्छे भन्दा नि क्यामेरा म्यानलाई के भइरहेछ,
भिडियो कस्तो भयो भन्नु के थाहा छैन।
के भयो यार यो त जम्मा दुई पिस खाएको यार। अरे मलाई पानी ल्याउनुहोस् यार, पानी हत्तेरिका। सुन्तला दिनुहोस् न।
यहाँ रुवाको पनि देखाउँछ रोकने।
बरु यो आफ्नो याद पो देखाऊ।
नभए जुम मारिदिएका।
हातमा ला खेलेगा फ्री फायर।
मुखमा भन्दा भन्दै पनि खाने मन लागिहाल्छ होइन, तर खाएपछि धुरुक्क रुवाउने रहेछ नि अहिले।
कस्तो मजा आयो। झोल पिन्नु बाबु।
म त खान्न।
अझै खानुहुन्थ्यो,
त पनि पिरो हुन्छ नि, केही पिरो भएको छैन,
तपाईँ खाएर चेक गर्नु न कस्तो हुन्छ।
एउटा डल्ले हाल्नुहुन्छ है।
नो नो, डल्लो त खानुहुन्न।
फेरि लाग्छ कि
केही पिरो नै रहेछ।
जिउको थरथरी कहाँ।
यो केही थियो यति खुन्नरी हामीले किन खाएका होला यो, किन होला यस्तरी खाएको यो?
स्वाद मेट्यो मेरो त। खान मन लागेर कस्तो भएको थियो।
तर यसले गर्दा अब भोलि बिहानसम्म कति क्षति हुने हो है स्वास्थ्यले थाहा छैन।
केही हुन्न, मर्द भर्खरको लक्का जवान उमेरमा यस्तो पनि हुन्छ।
मर्द भएर हुँदैन नि, पचाउनु पनि सक्नु पर्ने स्वास्थ्यले।
त्यसो भए तपाईँ होइन रहेछ।
मर्द भयो भन्दा बित्तिकै त्यो काँचो ढुङ्गा पनि खानु भएन नि त।
यही त खाने उमेर।
उमेरले त खाउँ खाउँ भन्छ बारे स्वास्थ्यले, अनि स्वास्थ्यले साथ दिनु पर्न।
छाती
जुम्लाको माथि चामल खाए कहाँको बल?
त्यो मासु चामल खायो भनेर हुन्छ।
साँच्चै भन्नुपर्दा त म मात्रै होला यति मध्येमा अलिक कमजोरी भन्नुपर्छ।
किन?
म त ढले ढले चुक खाएर
खानु होइन तिमीहरू? खानु न,
खानु
ढले ढले ढले।
हात थाम्नु।
ए
के खै हो यो, कहिले खाना नपाए जस्तै।
खाना नपाएको होइन, यो खाना पाउनु भनेको भाग्यमानी।
के भाग्यमानी यो।
त्यहाँ हात रङ तल
सुन्तला सकेको एउटा पिस दिनु न, यो त अति भइसक्यो मलाई।
ल गाइस, हाम्रो आजको अन्तिम भिडियो भएको छ।
दिन त्यहाँबाट छैन यहाँ।
तपाईँहरूलाई चुक खाएको कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सब्सक्राइबर गरिदिनु होला र तपाईँ खेलेगा फ्री फायर भन्दै कमेन्ट पनि गर्नु होला है। बिनाजु एउटा गीत गाएर टुङ्गाइदिउँ ल। ल बिनाजु एउटा गीत गाउनु न।
तपाईँ खानुभयो?
नाइ छोरै बाँकी छ, खोइ खाने अब।
Guys final
ल सकियो है त भिडियो।
होइन, तल फाल्नुपर्छ मार्छ अहिले हामीलाई।
सुन्तला दिनु न एउटा, त्यो त अति भयो। एउटा एउटा चिज दिनु, हेत्तेरिका एउटा दिन्न।
तलबाट अघि ल्याउनुपर्छ है।
फाल्नुहोस् न यार एउटा।
दिन।
नखाउ भन्दा भन्दै काजल भाउजूले खुवाउनु भयो चुप। नखाउ भन्दा भन्दै काजल जोशीले खुवाउनु भयो चुप। न सुन्तला दिउँ भन्दा भन्दै दिनु भएन काजल भाउजूले।
पिरो भयो तिमीहरूले, मलाई त भएन किन पिरो?
लास्ट तिमीले एउटा पिस मात्रै खाऊ नि यार। दिन्न सुन्तला। कति साह्रो भएको कहिले
दुइटा आधा त खाऊ।
लिनु।
होइन एम्बुलेन्स पनि आइगयो।
धेरै धेरै ठुलो खाँदैन तपाईँले।
के हो यो? के हो यस्तो?
सुन्तला खाएपछि आनन्द आउँछ, फेरि पिरो भइजान्छ
ल तपाईँहरू ल भन्नुहोस् त, केही भनिदिनुहोस् दुई शब्द।
ठुलो लास्टै भइसक्यो।
के भन्नुहुन्छ लास्टमा? पानी छैन,
अबदेखि खाँदिनँ म यस्तो कहिले भनेर।
यो लगभग करिब 5 वर्षपछि खाएको यो अनुभव आयो क्या। यो सुप भनेको त सायद हामी जुम्लामा यसरी खान्न थियौँ कि सुप।
टाउक
त्यो के गर्थ्यौँ भने हामीले टक्क चिनी हाल्यौँ अनि त्यसमा अलि नुन हाल्यौँ, हामी त खान्थ्यौँ। तर यसरी यो एकदम यो डल्ले खुर्सानी यति पिरो चाहिँ खाँदैनौँ है हामी त। यसले भोलि बिहान कति घाटा लाउँछ थाहा छैन मलाई त है।
आउँदैन।
म त चक्कर आयो।
अहिले चक्कर आयो।
बु म त र्याल फाल्छु।
छि र्याल फाल्न चे चे मरिगए।
यता देखाउनुहोस् न नवीन सर,
किन त्यो र्याल फाल्ने छ फोन।
खाएर मलाई लास्टै भइसक्यो यार यहाँ त।
यो चाहिँ भयो भिडियो।
ल ल भाउजू दुई शब्द के भन्नु अनि ल गीत गाउनु अनि बन्द गरिदिउँ। छिटो
कैलालीको के रे यो के हो?
छिटो।
यसरी हामीले नखाइनु हुने के थियो कि खास चाहिँ यार।
यो के हो? यसको नाम के रे?
यो ऊ का ऊ
निम्बु
निम्बु।
अमिलो
चुप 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 यहाँतिर चाहिँ अमिलो भन्दैन, हामी चाहिँ चुप भन्छौँ है।
अमिलो।
कैलालीको लिम्बू, धनकुटाको अकबरे, काठमाडौँको चिनी,
अक्टोबर जुम्लाको चाहिँ ऊ
जुम्लाको केही पनि छैन।
जुम्लाको चाहिँ
जुम्लाको भाइ मात्रै हो,
मान्छे
जुम्लाको मान्छे, जुम्लाको मान्छे, जुम्लाको भाइ।
जुम्लाको मान्छे। यस्तो रमाइलो तरिकाले खाइयो है, लास्टै मजा पनि आयो।
लास्टै मजा आयो।
तर अब यो मजाले भोलि बिहानलाई।
भोलि बिहान चाहिँ कति स्वास्थ्यलाई घाटा गर्ने हो त्यो थाहा छैन अब अहिले।
ल गाइस बाई बाई।